सुने हाम्रो धर्मेन्द्रजी बित्नु भएछ। अब आत्माले शान्ति पाओस् उहाँले। र अब उहाँले जति पुरानो फिल्महरूदेखि लिएर हरेक चिज गर्नुभएको छ, मजा लाग्थ्यो। एउटाभन्दा जमानामा हेरेको थिएँ मैले सोले। ए चतुर, कम त स्याल छ यो। तैँले चाहिँ मेरो ब्लग कहिले नहेर्ने भएन पक्ला। तिमीहरूको ब्लग अब म ब्लगिङै गरिदिन्छु, ब्लगै गरिदिन्छु तिमीहरूको ब्लग। मान्छेले ब्रेक लाइट तल हाल्छ, यसले ब्रेक लाइट माथि राखिरहेछ। यो टेक्नोलोजी वाह भाइ, दिमाग त मान्नुपर्छ। किन हाले थाहा छैन माथिपट्टि चाहिँ। नमस्कार छ। आज अफिसबाट बिहानको मर्निङ टाइम भन्दाखेरि अब मर्निङ टाइम त सकिएछ, ठ्याक्कै 12:45 हुन लाग्यो। अब चाहिँ आजको दिन केही छैन, एकदम दुःखद समाचार सुने। हाम्रो धर्मेन्द्रजी बित्नु भएछ। अब आत्माले शान्ति पाओस् उहाँले। र अब उहाँले जति पुरानो फिल्महरूदेखि लिएर हरेक चिज गर्नुभएको छ, मजा लाग्थ्यो। एउटाभन्दा जमानामा हेरेको थिएँ मैले सोले। अब भन्दाखेरि म जन्मिनुभन्दा अगाडि रिलिज भएको थियो, त्यस पछाडिको हेर्दाखेरि सोले त्यति बेला सोले सोले नै थियो फिल्म। उहाँले गर्नुभएको अमिताभ बच्चन र धर्मेन्द्रजीले त्यति बेला रोल एकदम A1 खेल्नु भएको थियो। अब बाँकी रहेको केही छैन, दुःख लागिरहेको थियो उहाँ बित्नु भएकोमा। अब बिरामी पनि हुनुहुन्थ्यो बिचबिचमा, न्युजहरूले एकदम खत्तम मऱ्यो है भनेर न्युजै फैलाइसकेको थियो बिचमा। फेरि उहाँले स्वास्थ्य अलिकति राम्रो भएको थियो। अब हिजो अथवा अस्ति बित्नु भएको रहेछ। हार्दिक श्रद्धाञ्जली हाम्रो धर्मेन्द्रजीलाई। अरू त केही छैन, अब हामीले भनेको यहीँबाट प्रकट गर्ने हो। अब म नेपाली हो, उहाँ इन्डिया हो, त्यही पनि हामीले बच्चैदेखि उहाँको रोलदेखि लिएर हरेक चिजहरू फिल्महरू हेर्दै आएको भएको र एकदम मनपर्छ उहाँको फिल्म पनि, किनभने सुपर म्यान र सुपर डुपर हिट भनेर चिनिन्छ उहाँलाई पनि। अरू त केही छैन, दुःख लाग्छ ल, अरू केही होइन। आजको दिन यस्तै छ। अब भिडियो अपलोडमा छ, लगभग यहाँको नेटवर्क एकदम स्लो छ। अघि त 1 घन्टा 43 मिनट बताएको थियो, अहिले 8 मिनटमा झरेछ। कहिले कहिले फास्ट हुन्छ, कहिले कहिले स्लो हुन्छ, केही छैन। अब एकैचोटि बाहिर निस्क्यो भने मोटो ब्लगिङ गरौँ न, नभए एकैचोटि भरे राति। ल अब कपाल पनि छैन, केही छैन। आज एउटा सानो प्रब्लम, यहाँ चाहिँ अलिकति प्रब्लम भयो। एउटा आज भिडियो अपलोड गर्नलाई मलाई कमसेकम 3 घन्टा लाग्यो, 3 घन्टा। के भन्ने, अफिसको नेट यस्तै छ, हालत यस्तै छ। वेब सर्भरलाई भन्यो एउटा राउटर फेर्दै भने फेरिदिँदैन अफिसको, होइन? भनेको मान्दै नमान्ने, आफ्नै जिद्दी मात्र गर्ने। उनीहरूलाई बोलायो, उनीहरू आउँदाखेरि फुस्सो चल्छ, पुरा आफ्नो घरको बेस्ट चल्छ। 3 मिनटमा अपलोड हुन्छ भिडियो, प्रोसेसिङमा कमसेकम 13 मिनटमा फिनिस हुन्छ। त्यसपछि 1K 2K अब भिडियो त्यस्तै हो, अपलोड हुने बित्तिकै चेकिङमा आउँछ। चेकिङ हुँदा 13 मिनटदेखि 15 मिनटमा उनीहरूले कम्प्लिट, युट्युबरहरूले कम्प्लिट गरिदिन्छ युट्युब कम्पनीले, होइन, भिडियो चेकिङमा। अनि कपिराइट आउँदैन। अनि कुनै कपिराइट इस्यु भयो भने त म पहिला त पब्लिक गर्दैन, अपलोडमै हुन्छ। अनि जब उ गर्छु तब म पब्लिकमा गरिदिने हो। त्यही भएर अलिकति यहाँ चाहिँ एकदमै स्लो, पुरा टोटल्ली स्लो छ। अरे I hope अब म भिडियो अपलोड गर्नु पऱ्यो भने म बाहिरै नेटवर्कबाटै गर्छु, कसैकोबाट, तर अफिसभित्रबाट गर्दिनँ। यहाँ भिडियो एडिटिङ गर्छु, अपलोड म बाहिरबाट गर्छु, अनि पब्लिक कमसेकम 15-20 मिनटपछि गरौँ ल। आजको दिन यस्तै रह्यो। अब बाहिर निस्किन्छु भनेर एउटा सानो काम थियो, तर त्यो चाहिँ जान नपाइने भयो। अब एकैचोटि हेरौँ अगाडि के हुन्छ। ए चतुर, कम त स्याल छ यो। तैँले चाहिँ मेरो ब्लग कहिले नहेर्ने भएन पक्ला। तिमीहरूको ब्लग अब म ब्लगिङै गरिदिन्छु, ब्लगै गरिदिन्छु तिमीहरूको ब्लग।
कसले?
कसले भन्छ अब, थपडा त हेरी भइहाल्यो नि।
Hello guys, RK vlog
Hello guys, RK vlog is cut up.
बेलौरीको भाइ, welcome छ मेरो बेलौरीको भाइमा।
अरूभन्दा चाहिँ यो ढाका छ, यो चाहिँ भोलि पर्सि कस्तो हुन्छ भने मलाई पनि थाहा छैन। ढाका चाहिँ ढाका हुन्छ यो। कान्छा, भन्न। है
छोरा अलरेडी भाइरल नि, के को भाइरल बनाउनु?
उसको मम्मीले भाइरल बनाउँछ कि भनेर चिन्तित मान्दैछ। रातिको ठ्याक्कै 8:25 भइसक्यो। अब दरबारमा चोक भनौँ न, राजदरबारको चोक अगाडि आइपुगेँ दरबार महल। कति छिटो बन्द भएछ यताको सपिङ सेन्टरहरू। मैले एक चिज यहाँ खोज्न आएको, स्टोरहरू त देख्दिनँ। कतिपय खोल्न त खोलेको छ, सामानै पाउँदैन। लाइट चाहिँ एभन हालेको छ है। आमामा, केएफसीमा भिड, यो के को भिड हो यो? लाइन बसेको छ त यार, के किन्नलाई यो अफर चलिरहेको छ क्या है? खानालाई लाइन बसेको छ यार। हुन त अब केएफसी भने त फेमस हो होइन, मुखमा पानी नै आयो हुन्छ हौ। ठ्याक्कै त्यहाँनिर तिनकुने चोकमा जाम देखाएको छु है। जाम कतिको जाम छ थाहा छैन, के को जाम हो कि होइन थाहा छैन, तर जाम चाहिँ ठ्याक्कै देखिरहेको छु यहाँबाट। यस्तो चिसो पन्जा नलागेको भए पुरा हापचिल हुन्थ्यो क्या। ए रेड लाइटको जाम रहेछ, तर जाम चाहिँ जाम छ हो क्या हो। माथिसम्म कोटेश्वरसम्म। हतार नगरौँ दाजु, हतार गर्नु हुँदैन। मान्छेले ब्रेक लाइट तल हाल्छ, यसले ब्रेक लाइट माथि राखिरहेछ। यो टेक्नोलोजी वाह भाइ, दिमाग त मान्नुपर्छ। किन हाले थाहा छैन माथिपट्टि चाहिँ। साइड लाइट चाहिँ तल राखेको छ है फेरि। तर ब्रेक लाइट चाहिँ बल्दैन है। ल भाइलाई पनि एकछिन भेटौँ, आछै छैन। ल लुबुको चोक पनि ठ्याक्कै आइपुगेको छु 9 बजे ट्याक्कै। यस्तो तगडा भोक लागिरहेको छ कि घर गएर कतिखेर खाउँ र ठ्याक्कै सुतौँ भइरहेछ मलाई। अब त मङ्सिरको लगभग लगभग नारीहरूलाई सताउने दिनको आइसकेको छ विवाह। ल मेरो सानो घर आइपुग्यो। अब कोही आउँछ कि आउँदैन तल? किन आज त बत्ती नै बालेनौ त? बाहिरको बत्ती बाल। ओ गुड। न मेरो सानो भाइ के गर्दै? खाना खायो? बाला के गरिरहेको थियो माथि? मैले झ्यालबाट झ्याला हेरिरहेको थिएँ माथि उताबाट आउँदाखेरि। माथि किचनमा के गरिरहेको थियो बासँग? केही गरेको छैन, केही त गरेको छैन है। ल हिँड ल, चाबी खै ल्याउ न त लक, ल्याउ म लक लगाइदिन्छु। लक लगाउनु जरुरी छ गेट हालेपछि। चाबीको एउटा यो की पनि एउटा हालिदिनु पर्ने, पुच्छर झुन्डाएर राखेको छ।
ल हिँड माथि। है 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 है। चाबी यहाँ झुन्डाउनुपर्छ, तर यसरी देखाउन चाहिँ हुँदैन थिएन ब्लगमा, त्यही पनि। के हो भाइ, के हो? हँ? ओहो गङ्गा त के हो? नारीको एउटा यही हो के, के भन्ने अब है। अब म त मान्दिनँ यस्तो कुरा, अब यो परम्परादेखि चलिआइरहेको नि, अब त्यो सबैले कुरो बुझिसक्यो नि। ल खाऊ खाऊ।